दर्शकवृन्द स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व डीएससी केपी शर्मा पन्थीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सचिन परियार जो एक समय निकै नै भाइरल भए, यतिखेर बिरामी पनि छन्, यहाँलाई पनि थाहा छ हैन, अस्पतालमा छन् र यतिखेर धेरैको रुवाबासी चलेको छ। के हो यो सत्य तथ्य? अब सचिन के साँच्चै रोइरहनु पर्ने अवस्था हो कि के हो यो, अलिकति भनिदिनु त, के बुझ्नु भएको छ?
यो वास्तवमा के भने म हस्पिटल पनि गएँ, मेरो तर्फबाट आशीर्वाद शुभकामना दिएको अवस्था पनि हो।
तपाईँ त हस्पिटल पनि जानुभएको थियो क्यारे भेट्न। हजुर
र के भन्दा सचिनको बारेमा अहिलेको मात्र यो चाहिँ परिस्थिति होइन, विगत केही भनौँ धेरै धेरै वर्ष पहिला उनको नाममा पनि धेरै पैसा उठाइयो कि हेर्नुहोस्, करोडौँ 4-5 करोडको हिनामिना भएको अवस्था छ।
हजुर हजुर
अब उनलाई चाहिँ एउटा ढाल बनाएर माध्यम बनाएर त्यो बच्चा एउटा चाहिँ भविष्यको चाहिँ कलाकार, बाल कलाकारको रूपमा नेपाल समाज र चाहिँ विश्वमै एउटा चाहिँ कीर्तिमान कायम राख्न सक्लान् भन्ने हिसाबमा अगाडि उदाएको चाहिँ एउटा बालकको स्वास्थ्यलाई लिएर मान्छेको नाम त अहिले नभनौँ, हामी अनुसन्धानमा छौँ होइन, माध्यम बनाएर एउटा माई खाने भाँडो चाहिँ भयो हेर्नुहोस् है।
हजुर हजुर।
अब यसमा पनि अब त्यसमा पारिवारिक कुराहरूमा पनि केही असन्तुष्टि कुरा आएका छन्, तथापि चाहिँ अस्ति त्यहाँ के भइदियो भन्दाखेरि पैसा नै भएन उपचार गर्नको लागि भन्ने कुराहरू आइसकेपछि
त्यही त, यतिखेर त पैसा भएन भनेर त माग्ने क्रम त एकदम ज्यादा पनि छ।
गयो। त्यो गइसकेपछि त्यो पैसा त अब त्यो दबाई कति 15-20 हजारको दबाई सबाईको कुराहरू थियो, त्यो त त्यो सही ठाउँमा प्रयोग भएको अवस्था पनि हो होइन। अब धेरैले सहयोग पनि गर्ने मनका धनीहरू हुनुहुन्छ। अब यो वास्तवमा भन्ने भने यस्ता चाहिँ नि एउटा अलौकिक प्रतिभा भएका बाल कलाकारहरू, नागरिकजनहरू, बिमारी भएका दीर्घ बिमारीहरू, क्यान्सर पीडितहरू, मुटुक रोगीहरू होइन, जे जति चाहिँ भनौँ भाइटल बिमारीहरू छन् त्यसलाई राज्यले जिम्मा लिनुपर्ने होस्।
हजुर
त्यसको हरेक कुराहरूको चाहिँ के भनेको व्यवस्थापन सम्पादन भन्ने शरीर माध्यम खलु धर्म साधन भनेको छ, हेल्थ is wealth.
हजुर
सबभन्दा के न स्वस्थ रहनु पनि के भन्दा नागरिक अधिकार, स्वस्थ राख्नु र त्यसको सुविधा उपलब्ध गराउनु राज्यको दायित्व हो। तथापि यहाँ नेपालमा के भएको छ भन्दा सबैले नभनौँ, कहिले यसलाई के भन्दा यो भनौँ विभिन्न बहानामा, राहतको बहानामा, स्वास्थ्यको बहानामा, बिमारीको बहानामा एउटा के भन्दा पेसा नै भयो कि कतिपय मान्छेले पेसा बनाएर घर घडेरी पनि जोडेको अवस्था देखियो कि। त्यसले गर्दाखेरि मानव सेवा अत्यन्त चाहिँ राम्रो सेवा हो, यो सेवा गर्नु नै पर्छ। किन परोपकार पुण्याय पापाय परपीडन भन्छ। परोपकार, उपकार, सम्मान, इज्जत, प्रतिष्ठा, सहानुभूति होइन, एक मानवले अर्को मानवलाई चाहिँ सम्मान गर्नु, यो नै के त मानवीय धर्म पनि हो। मानवीय धर्म सबै धर्मभन्दा ठुलो धर्म पनि हो। तथापि त्यो बच्चालाई जति चाहिँ पैसा आए ती पैसाहरू व्यवस्थापन हुन सकेनन् कि हेर्नुहोस्।
त्यही त, पब्लिक सेन्टिमेन्टमाथि खेलियो, पैसा निकै बटुलियो, तर त्यो पैसाको सदुपयोग चाहिँ न विगतमा भयो न अहिले भयो भन्ने।
खेलियो अब अहिलेको हकमा त के त भन्दा विगतलाई राखेर अहिलेको चाहिँ नि त अहिले अस्ति हामी त्यहाँ गएर सहयोग गरेको अवस्थामा त्यहाँ पुण्यजी पनि जानुभएको थियो, हामी सबै गएर सल्लाह भनौँ दिएको अवस्थामा त्यो पैसा त एजिटी दबाई पनि गएको छ। हामीले त्यहाँ होस्टेल व्यवस्थापनलाई पनि, हस्पिटल व्यवस्थापनलाई भने एउटा मानवीय कुरा हो, यत्रो चाहिँ संस्था छ भने बच्चाको लागि तपाईँले चाहिने कुराहरूलाई अलिक सहुलियत गर्नुहोस् भन्ने कुराहरू पनि हो। यसैसम्म नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र स्थानीय नगरपालिकालाई, स्थानीय वडालाई पनि चाहिँ सहयोग गर्नुहोस् भनेर हामी, तर हाम्रो भनाइ के भन्दा सहयोग प्रत्यक्ष गरिदिनुहोस्, उनलाई चाहिने चिज के हो त्यो दिनुहोस्, के के चाहिँ इक्विपमेन्ट्स के चाहिएको छ, दबाई के चाहिएको छ, त्यो कुरामा प्रत्यक्ष उनकै हातमा अथवा भनौँ पर्ने गरी चाहिँ गर्नुभयो भने त्यो कहीँ खेर जाँदैन। अब यो मार्फत चाहिँ गराएर स्ट्यान्डबाजी गर्ने हो भने के हुन्छ, यो व्यापार भइरहेछ, यो व्यापार चाहिँ बन्द गर्नुपर्छ भन्ने कुरामा हामीले एउटा चेतना दिएको हो। तर तथापि हामीले सबैलाई भएन, मनका धनीहरू हुन्छ, किन यहाँ चाहिँ आहत राहतमा विभिन्न मान्छेलाई बचाउने काममा खान नपाएकालाई चाहिँ कपडादेखि लिएर लत्ता कपडादेखि लिएर घाँस बाँस कपासदेखि लिएर चाहिँ विशेषतः विदेशमा रहेका नागरिकजनहरूबाट जुन सहयोग सद्भाव भएको छ उहाँप्रति हामी भनौँ यति धेरै अनुग्रहित होइन छौँ, उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ। मानवीय सेवा धर्म हो। तर सचिनको सम्बन्धमा के भन्दा व्यवस्थापन गर्ने मलाई त के लाग्छ भने हेर्नुहोस्, मलाई मैले एउटा चाहिँ एउटा यहाँको लोकप्रिय मिडियाद्वारा जानकारी दिन्छ, सचिनको लागि उसलाई नै साँच्चै बचाउने र धेरै पैसा खर्च भने सचिनलाई एउटा समिति गठन गर्नुपर्छ, एउटा फाउन्डेसन, सचिन फाउन्डेसन गरिदिनुहोस् न, ठिक छ, कलाकार हो, पढोस्, कला कलेज विद्यालय जाने भने विश्वविद्यालय विदेशमा गएर आफ्नो कला देखाओस् र सुस्वास्थ्य बनाउनु पहिला, त्यसको लागि भनौँ त्यो बाल कलाकारलाई बचाउनको लागि, उसको जीवनलाई रक्षा गर्नको लागि एउटा फाउन्डेसन खोलिदिनुहोस्, 5जना समितिकोमा एउटा खाता खोलिदिनुहोस्, समितिबाट चाहिँ के हो उसको उपचार होस्, बाँकी पैसा त्यहीँ रहोस्, त्यो रह्यो भने अन्य कलाकारलाई पनि त्यसबाट हामी डिस्ट्रिब्युसन गर्न सकिन्छ होइन। एउटा फाउन्डेसन हो भनेपछि समिति हुन्छ, समितिले चाहिँ के भन्दा व्यवस्थापन गर्छ, व्यक्ति विशेष बाउलाई लडिदिने, आमालाई लडिदिने, घरलाई दिने, अब बिचको मान्छेलाई लडिदिने, गर्दाखेरि के हुन्छ भन्दाखेरि दिनेलाई चाहिँ राम्रो भयो। अब अर्को
तपाईँहरूले पनि त बाबुलाई नै लगेर दिनुभयो होला।
होइन, हामीले त परिवारलाई दियो, बच्चा त बिमारी नै छ, विश्वास अब उपचारै दबाई नभए जस्तो उहाँले त्यो बेलामा आफूले चाहिँ विगतमा भनौँ हामीलाई पनि यस्तो प्रयोग गरेको कुरा हो, उहाँ चाहिँ पोजिटिभ हुनुहुन्थ्यो, हेर्नुहोस् छोरा हो बचाउनु पर्छ, जिन हो होइन, तपाईँको वंश हो भन्ने हिसाबले गर्दा उहाँ पनि अलिकति दुखित भएको अवस्था भयो, सायद रियलाइज गर्नुभयो होला उहाँले पनि होइन, त्यो कुरा म मान्छु। वास्तवमा एउटा के छ भन्दा नि, दान भनेको कुरा तपाईँले कुनै अभियान चलाएर मैले दिएर जम्मा गरेर दिने दान होइन कि, हेर्नुहोस् त्यो व्यापार हो। हेर्नुहोस् त्यो के भने तपाईँले प्रत्यक्ष दिनु पऱ्यो कि यहाँ त विभिन्न अभियानबाट कतिपय चाहिँ पोजिटिभ भएको छ, कतिपय नेगेटिभ भएको छ, कसैले चाहिँ अब भनौँ घर बनाउने, कसैले चाहिँ जग्गा किन्ने, कसैले गाडी किन्ने, कसैले चाहिँ मादक पदार्थ भोज भत्तेर गरेर रमाउने, त्यो राम्रो भएन
त्यही कुरा हो क्या। अब जस्तो विगतमा तिनै बाबुलाई चाहिँ लगभग बदनाम नै गरियो होइन विगतमा। अहिले लगेर तिनै बाबुलाई पैसा दिने फेरि प्रचलन आएको छ। कतै यो आफ्नै पब्लिसिटीको लागि गरे हो कि व्यक्तिहरूले जसले गरिरहेछन् भने जस्तो पनि पो देखियो त।
होइन। अब हजुर हामीले त पब्लिसिटीका कुरा होइन, देशको विकास उन्नति समृद्धि र यावत कुराहरूलाई सरकारलाई खबरदारी गर्ने कुरामा राजनैतिक घेरामा धेरै जान्छ। हेर्नुहोस् यो कुरामा चाहिँ केही पनि यहाँले एउटा उठाउनु भएको हुनाले राम्रो प्रश्न हो। यो पनि के भन्दा मान्छे ठगिएका छन्, जसले पैसा दिएको छ पैसा पुगेको छैन, विभिन्न बहानामा चाहिँ उद्धारको नाममा, राहतको नाममा, वितरणको नाममा सोझा साझा चाहिँ नेपाली चाहिँ मनका धनीहरू पनि यसबाट पीडित हुनुभएको अवस्थाले गर्दा म के चाहन्छु भने कुनै पनि यस्तो एउटा भनौँ लाखौँ करोडौँको चाहिँ भनौँ एउटा भवनै बनाउनु भयो अथवा बच्चाको चाहिँ लाखौँ लाखौँ लाख चाहिँ स्वास्थ्य उपचार गर्नको लागि पैसा लाग्यो भने त्यो एउटा समिति पनि त्यहाँ 3 सदस्यीय 5 सदस्यीय एउटा समिति, सचिन चाहिँ फाउन्डेसन सिद्धि होइन अथवा
दिनेले उदार मनले दिन्छ, 100 रुपियाँ दिन्छ होइन, अनि दिनेले उदार मनले दिएको हुन्छ, सचिनसँग पुग्दाखेरि दिएको 100 रुपियाँ 1 रुपियाँमा पुग्छ क्या।
त्यो के गर्नु पर्यो भन्दा समय, त्यो समय पैसा पुग्दैन होइन। यस्तो भयो, मैले धेरै ठाउँबाट यो कुरामा अनुसन्धान पनि गरेँ। व्यक्ति विशेषलाई नभनौँ, उहाँले चाहिँ सचेर जान पनि म अनुरोध गर्दछु। हाम्रो कोही आग्रह पूर्वाग्रह होइन, गलत बाटो नगएर सही बाटो गएर सामाजिक सेवा गर्नु, सेवा गर्नु धर्म हो भन्ने हाम्रो चाहिँ पूर्वाग्रह आग्रह होइन। यहाँ के भइदिएको छ भन्दा जस्तो तपाईँले 1 लाख रुपियाँ कसैले दियो भने त्यो 20-25 हजार चाहिँ उसको पाउने, अब बाँकी 75-80 हजार चाहिँ खल्तीमा राख्ने, त्यो खालको चाहिँ परिस्थिति पनि देखियो कि हेर्नुहोस्। त्यसले गर्दाखेरि यो चिजले के हुन्छ, अब सामाजिक विकृति हेर्नुहोस्। अब हामीले शिक्षा यस्ता असहाय दिन दुखीहरूलाई सहयोग गर्नुपर्छ, हामीले सक्छ भनौँ हात खुट्टा भएको काम गरेर खान सक्नेले चाहिँ माग्छ पनि दिनु हुँदैन। काम गर्न सक्ने सिपमूलक शिक्षा दिनु पऱ्यो, सिपमूलक रोजगार दिनु पऱ्यो, वृत्ति विकास गर्नु पऱ्यो। यदि मलाई कसैले चाहिँ फोकटिया खाना दिन्छ भने त मेहनतै गर्दैन, मैले खान पाइरहेको छु, जिम्मेवारी बोध हुँदैन, कर्तव्य बोध हुँदैन। त्यसले गर्दा यो मानव जस्तै विश्वका चाहिँ भनौँ कन्ट्रीमा हेर्ने हो भने चाहिँ बेरोजगार केही न केही काम गरिरहेको हुन्छ कि हेर्नुहोस्। यो के भन्दा सस्तो भइदियो कि यहाँ चाहिँ यो अभियानको नाममा सस्तो भयो, यो देश दिनानुदिन भनौँ खाडलमा पुग्यो, देशका नेतृत्व पनि भ्रष्टाचारी भए, देश विलिन हुन लाग्यो। यसले देशको चाहिँ मूल एजेन्डा र चाहिँ नागरिकको चाहिँ एजेन्डामा चाहिँ सदनमा कहिले पनि बहस भएन। आफ्नै तलब भत्ता सुविधाका लागि मात्रै बहस भयो, आफ्नै मान्छेको मात्रै चाहिँ सङ्गठन बनाएर देशलाई लुटियो। अब देश चाहिँ विसर्जनको अवस्थामा छ, अत्यन्त पीडक अवस्थामा छ देश। अब यो अवस्थामा भएको देशलाई पनि यो देश बन्नुपर्छ भनेर हाम्रो नागरिक जिम्मेवारी पुरा गर्नु पर्यो। देशका राज्य सञ्चालकहरूलाई पनि हामीले खबरदारी गर्नै पर्यो। र यो मामला
होइन, सबै आफ्नो ठाउँमा जुध्या छन्, सरकार आफ्नै ठाउँमा जुध्या छ, प्रहरी आफ्नै ठाउँमा जुध्या छ। एयरपोर्टको घटना थाहा छ होला तपाईँलाई।
होइन, एयरपोर्ट यस्तो भयो कि भन्दा नेपाल प्रहरी भनेको ऐतिहासिक प्रहरी हो, त्यो सङ्गठनमा मैले काम गरेको अवस्था पनि हो। प्रहरीको मान सम्मान इज्जत प्रतिष्ठा चाहिँ रहेकै अवस्था हो। हेर्नुहोस्, किन भन्दा भनौँ डिबी लामाले पनि भनौँ उनी जेलै गए पनि मन्दिर यावत चाहिँ महिला प्रहरी भनौँ ब्यारेका कुराहरू त पनि गरेकी। अच्युत कृष्ण खरेलले पनि अब तपाईँको भनौँ एउटा राम्रो चाहिँ डाइनेमिक एउटा अफसर भएर बिदा लिएको अवस्था पनि हो। खड्गजित बरालले चाहिँ यो रासन तलब भत्ता सुविधालाई लडेकै अवस्था हो। भनेपछि यस्ता यस्ता दिग्गजहरू चाहिँ नेपाल प्रहरी इतिहासमा रहेर यो सङ्गठनलाई चाहिँ राम्रो गरेको। तथापि अहिले आएर के भन्दा नेपाल प्रहरीको चाहिँ इमिग्रेसनदेखि लिएर लाइसेन्सदेखि लिएर बुलुकदेखि लिएर वैदेशिक रोजगारदेखि लिएर यावत कुराहरू चाहिँ के भन्दा बिस्तारै चाहिँ राज्यले खोज्दै गयो, उसलाई एउटा अपाङ्ग बनाउँदै गयो। अब उसमा अहिले चाहिँ कुनै सुविधा छैन। अब जस्तै भनेको आज चाहिँ दाङमा कता सुनेको थिएँ चाहिँ एउटा भनौँ जवानले चाहिँ आफ्नो श्रीमती र बच्चालाई होटेलमा बोलाएर एउटा हत्या गरौँ भनेर, किन हत्या गरौँ, अभावले गरेको कि तनावले गरेको यावत कुरा एउटा असही चाहिँ महिला चाहिँ आफ्नो श्रीमानको लागि उपचार नभएर रुँदै मिडियामा आएको अवस्था छ।
यहाँ त अभियानको नाममा चाहिँ तपाईँको आफू कमाउ धन्दा पो भयो त, त्यो पो भयो।
होइन, यही त तपाईँ के भन्छ ऋण सापट लिनु चल्नु त व्यक्तिगत कुरा हो। अब तपाईँको चाहिँ के भन्दा विभिन्न अभियान चालेर सबैलाई नभनौँ होइन, किन
होइन, इमान्दारीपूर्वक भन्नुहोस् त, तपाईँले बुझ्नु पनि भएको छ होइन, जस्तो जति पैसा सचिनका नाममा उठेको छ त्यति सचिनले अथवा त्यो परिवारले पाएको छ त, तपाईँलाई के लाग्छ?
अरे बाबे मैले भने के पाउने, तपाईँ चाहिँ अब नाम मैले नदिइहालौँ होइन, यो पनि अन्डर इन्भेस्टिगेसनमा छ। त्यही सचिनकै नामबाट घर किने, सचिनकै नामबाट गाडी किने, सचिनकै नामबाट चाहिँ रोपनी रोपनी जग्गा किने होइन, 4-5 करोड पहिल्यै विगतमा हिनामिना भएको छ। यो कति भनौँ नेपाली समाज कति दयावान छ हेर्नुहोस्, कति चाहिँ मायालु छ, कति चाहिँ वन्दनीय आदरणीय छ हेर्नुहोस्।
रानाभाटको चाहिँ तपाईँको जेलमा चाहिँ दुबई कता पऱ्यो भन्दा चाहिँ 1 करोड 21 लाख रुपियाँ जम्मा भयो होइन। पछि चाहिँ उसलाई हाम्रो तपाईँ हाम्रो अथवा राज्यले चाहिँ उ गरेपछि त्यो उसलाई छोड्यो नि त, त्यो पैसा चाहिँ देख्नुभयो होइन। त्यसमा पनि त अब कता के के घोटाला गऱ्यो भन्ने आएको छ। पैसा मेरो भनाइ कुनै पनि काम गर्नुहोस् भने समितिले राख्नुहोस्, समितिको एउटा खाता खोल्नुहोस्, खाता खोलेपछि आय व्यय सङ्कलन कसले त्यो पारदर्शी बनाउनु पर्यो। यो काममा खर्च भयो भन्ने कुरा त सार्वजनिक गर्नु पर्यो, त्यो चाहिँ पारदर्शिता हुन्छ। यसरी पैसा दिएर चाहिँ कोही चाहिँ नि भनौँ त्यही चाहिँ गरिबको नाम लिएर त्यही बिमारीको नाम लिएर हेर्नुहोस् उसले त्यो यो त्यो अधर्म भयो नि त, यो विधर्मीको चाहिँ यो भयो नि त। हेर्नुहोस् बिना मेहनतको पैसा होइन, त्यही त भन्छौँ नि, यो राजनीतिक पार्टीहरूको न कल कारखाना थियो, न कर्मचारी थिए, कोही जीएम भएको थिए, न राजदूत भएको थिए, न चाहिँ कुनै ब्युरोक्राट उच्च कर्मचारी थिए, न उनको पैतृक सम्पत्ति थियो। आज अरबौँ खरबौँ होइन, एउटा चाहिँ झुपडीमा बस्ने चप्पल पड्काउनेले अरबौँ खरबौँ दसौँ गाडी चढ्ने, विदेशमा स्विस ब्याङ्कदेखि लिएर विदेशमा लगानी गर्ने, भिल्लामा लगानी गर्ने, देशको पैसा केही माडेर नेता मिलेर चाहिँ देशलाई खोक्रो बनाएर आज आर्थिक अवस्था यस्तो बनाए। आज त्यो सटरी बन्द छैन, महँगाइ कति छ तपाईँ बुझ्नुहोस् है। तपाईँ चाहिँ कति महँगाइ छ अत्याधिक, कमसेकम जीवन चलाउनको लागि दाल होइन, दाल चामल पिठो बेसार नुन तेल मरिच जिरा अत्यावश्यक, त्यो पेट्रोल होइन, मट्टी तेल, अब पेट्रोलियम पदार्थ, यी यावत दुध होइन, यी चिजलाई त सरकारले चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नि। यहाँ त सहुलियत पसल खोल्नु पऱ्यो। जनतालाई सरकारले के दियो? जनताको चाहिँ नि के भन्दा जनताको रगत चुसेर जनतामा चाहिँ जनताको चाहिँ जो आए पनि हेर्नु पर्व सर, आज तपाईँले चाहे कलाकारी क्षेत्र होस्, चाहे सुरक्षा क्षेत्र होस्, चाहे अदालतको क्षेत्र होस्, चाहे कर्मचारीको क्षेत्र होस्, चाहे अब भनौँ नेताको क्षेत्र होस्, चाहे जति पार्टी उम्रिया छन् यिनी होइन, यिनी त्यो व्यापार गर्ने फसल गर्न उम्रिया, कसले यो देशमा राम्रो गरौँ मलाई एउटा पात्र बताइदिनुहोस् न।
जो जे भए पनि जो आए पनि आखिरमा दुखी पीडितलाई चाहिँ अप्ठ्यारोमै पार्ने क्या।
कहिले भ्यू टावर बनाएको छ,
त्यो फेरि जनताले पनि गरेका छैनन् के, आम जनताले पनि गरेका छैनन्
होइन आम जनता त के भन्दा कतिपय यहाँ त यस्तो भयो भने केही जनता त्यो नेपालमा 1.5 करोड जनसङ्ख्या छैन, 1 करोड बाहिर छ, 2 करोड 92 लाखमा 1 करोड बाहिरै छ। त्यसमा कति विद्यार्थी, अब तपाईँको त रिटायर, त्यसपछि वृद्ध सबै गन्ने भने त हेर्नु अब यहाँ लगभग एक्टिभ चाहिने पर्सन त नेपालमा 1 करोड पनि हाराहारी पुग्छ पुग्दैन। तर तिनीहरूमध्ये पनि के भइदियो भन्दा हरेक पार्टीका एमालेका 5-7वटा 5-7 लाख, माओवादीका 5-7 लाख, कहाँ यो गर्दाखेरि लगभग पार्टी भौरी गरेर 40 लाख त पार्टीका कार्यकर्ता भए।
हो।
यी पार्टीले बन्धक बनायो, यिनी पार्टी बन्धक भएर तिनको लागि विरोध गर्न सकेन। नेताले जे गरे पनि ताली बजाएर चाहिँ के भन्दा भने
त्यही जो प्रगतिशील युवा छ त्यही चाहिँ सङ्गठनमा लागिदिएर
तपाईँलाई लगाइदियो। अब सङ्गठनको तपाईँ त एउटा युवा सङ्घको अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँलाई पार्टीको उच्च नेताले मान्छ, तपाईँले चाहिँ यसो खल्ती खोजी यता ठेक्का पट्ट दायाँ बायाँ दिन्छ, तपाईँले हाई गर्नुहुन्छ। अब त्यो जे गरे पनि पार्टीले जे गरे पनि तथास्तु भनिदिनुहुन्छ। जबसम्म आफ्नो चाहिँ नेतालाई, जबसम्म आफ्नो गार्जेनले गल्ती गर्छ भने उसलाई खबरदारी गर्ने वातावरण परिवार समाजमा राष्ट्रमा हुँदैन। यो देशको हालत त्यस्तै हेर्नुहोस्। अब यो तरिकाले पनि अहिले अन्तिम अवस्था छ देश त।
अर्काको लागि माग्ने चाहिँ काम गर्नु भएन के।
अब तपाईँ आज तपाईँको चाहिँ एउटा तपाईँलाई प्रश्न भने सचिनको मैले चाहिँ भनि नै सकेँ, दान गर्नुहोस्, पुण्य गर्नुहोस्, पारदर्शी गर्नुहोस्, ठग्ने काम पूर्वाग्रह होइन, एउटा चेतना पनि हो र मनका धनी व्यक्तित्वहरूलाई मेरो निवेदन पनि हो। तथापि चाहिँ आज हेर्नुहोस् त मेलन्चीको परिकल्पना राजा वीरेन्द्रले गरेको, ठिक छ, उहाँले गरेको परिकल्पनालेमा आज आएर 8-8 पटकसम्म चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि स्ट्यान्ड गर्नको लागि मेलन्चीको चाहिँ पानी उद्घाटन गरिन्छ,
आज बिहानदेखि त यात्रा पनि सुरु गरेका अरे होइन।
यात्रा सुरु गरिन्छ। त्यो के भने स्ट्यान्ड भयो कि प्रचारबाजी हो। जस्तै प्रचण्डले भन्नुभएको छ मैले नेपाली सेनालाई चाहिँ उद्योग चाहिँ कपडा उद्योग खोल्न लगाउँछु होइन, अथवा अरू अरू चाहिँ जुट मिलदेखि लिएर बुटोलको धागो कारखाना खाली दिएर बाँसबारी जात जुत्तादेखि लिएर मैले चाहिँ अब यो सब चाहिँ गर्न लाउँछु। लाउनु त लाउनु हो, राम्रो काम हो, मुखले बोलेर त भएन नि। यहाँ त नेपालका राजनीतिकै गफाडी मात्रै भयो।
अब सेना त उद्योगपति हुने भयो,
सेनालाई युद्ध खोलाउँछु भन्नुहुन्छ होइन, ठिक छ, सेनालाई चाहिँ के भन्दा विकास निर्माणमा प्रयोग गर्छ राष्ट्र, अरू राष्ट्रले त्यो कुरो, तर सेनालाई त के भन्दा सुसज्जित बनाउनु पऱ्यो भने आज चाहिँ किम जोन हेर्नुहोस् न, त्यो खेतीबारीमा गएर आफै चाहिँ त्यो खेतमा निरीक्षण गरिरहेको छ, मैले हेरेको थिएँ एउटा भिडियो, त्यस्तो नेतृत्व हुनु पऱ्यो।
त्यही त यति यति डुबेर पानी
आज अस्ट्रेलियाको चाहिँ त्यो प्रधानमन्त्रीले हेर्नुहोस्, त्यो बच्चाले जस्तो हात मिलाएर हिँडिरहेको छ। यिनीहरू त अदम्म छ, भेट्न उसले भेट्न पनि दिँदैन, बोल्न पनि दिँदैन। यिनी त सामन्ती महासामन्त महामठाधीश भयो कि यिनी जनताको त यहाँ के भन्छ सर्वहारा भन्छ, यहाँ त अत्यन्त पुँजीपाती दलाल चाहिँ लम्प्रसादवादी र अर्का विदेशीको अनुकूल चलाउने अहिले हेर्नुहोस् माकुनेको र चाहिँ प्रचण्डको झुमझाम हुन रहिसक्यो। अब प्रचण्ड त ज्यान गई छोड्नेवाला छैन हेर्नुहोस्, कि त लास्टमा आएर तथास्तु भनेर लौ प्रभु अब सक्षम असक्षम के हो यिनले दिँदैन भनेर लास्टमा गएर दौरा सुरुवाल लगाएर राजाले बुझाउनु हुन्थ्यो तिनले पनि, अन्त त गन्तव्य त्यही नै हेर्छ।
छैन, त्यही नै हो।
किनभने उपाय नै भएर पार्टीबाट केही चल्दै चलेन। कसले गठबन्धन ठगबन्धन भन्छ, मेरो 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 राजदूत चाहियो, मलाई जीएम चाहियो, मेरो न्यायाधीश चाहियो, मेरो पुलिसको सुरक्षा अङ्ग प्रमुख मलाई चाहियो, सब व्यापारी मलाई चाहियो, सिन्डिकेट मलाई चाहियो, यस्तो खालको चाहिँ नि बाउको अंश जस्तै बाँडेर यो राज्य नीति हो, यो त ठेकदार नीति हो, यो त लुट्ने नीति हो नि। यो गणतन्त्र आफैमा राम्रो व्यवस्था हो।
गणतन्त्र जनताको चाहिँ शासन हो। जनताको शासनको अनुभूति तपाईँलाई भयो, मलाई भयो, देशलाई भयो, यहाँका गरिबलाई भयो, किसानलाई भयो, विद्यार्थीलाई भयो, आम नेपालीलाई भयो। भने यहाँ त जातको नाममा लडाएको छ, धर्मको नाममा लडाएको छ। हेर्नुहोस्, अब त्यो 2014 सालसम्म 14मा समथिङ दुईवटा चर्च थिए।
अब के त, अब यो सचिनकैबाट हामी निष्कर्षतिर जाउँ। अब के त, अब यस्ता चन्दा मागेर कसैसँग तेस्रो व्यक्तिसँग मागेर थोरै पैसा आफूले गोजीमा राखेर थोरै पैसा चाहिँ बिरामीलाई दिनुभन्दा बरु बिरामी जो छ उसै खाता नम्बर राखिदिएर दिँदा भइहाल्छ।
हो, तपाईँको र मेरो कुरो यहीँ मिल्यो। यहाँ पनि सिस्टम छ हेर्नुहोस्। यहाँ के भन्दा प्रशासन अहिले भनौँ कमजोर भएको अवस्था हो। कुनै पनि कार्यक्रमलाई चन्दा लिनको लागि स्वीकृति लिनुपर्छ। अहिले त तपाईँको वडाको स्वीकृति, नगरपालिकाको स्वीकृति, जिल्ला प्रशासनसम्मको स्वीकृति लिएर अगाडि बढ्छ। त्यो पनि कानुनी अवैधानिक चाहिँ के भन्दा यो उठाउने चलन भएन। चन्दालाई पनि एउटा सिस्टमले त्यसरी फलोअप गर्न भन्छ। यसमा अधिक होइन, सचिनको चाहिँ स्वास्थ्यको कामना होस्, उहाँलाई लाग्ने खर्च लागोस्, मनका दाताहरूले दिनुहोला। राज्यले गर्ने कुरा हो। राज्यले पनि अब के सोच्छ, हामीले त अब ध्यानाकर्षण गाएको होइन, एउटा बाल कलाकारलाई एउटा उत्थान विकास र राष्ट्रिय एउटा उन्नतिमा र विश्वमा चिनाउने हिसाब किताबले यस्ता प्रतिभालाई राज्यले नै संरक्षक बनेर चाहिँ उपचार गर्नुपर्छ भन्ने राज्यप्रति हाम्रो ध्यानाकर्षण हो। तथापि चाहिँ मनका धनीहरूले सचिनलाई दिनु छ भने सचिन फाउन्डेसन खोल्नुहोस्, त्यहाँ जिम्मेवारी मान्छेलाई दिनुहोस्, दुईजनाको खाताबाट चेक चाहिँ बाट चाहिँ पैसा निकाल्ने गरी विधिवत रूपमा चाहिँ त्यो चलाएर अब त प्रिस्क्रिप्सन हुन्छ, डक्टरहरू कति दबाई कतिमा लाग्यो सिस्टमेटिक बनाउनुहोस्। र यदि त्यो पैसाले चाहिँ के उब्रन्छ भने सचिनलाई राम्रो दुईवटा कोठा तिनवटा कोठा घर बनाएर राखिदिनुहोस्, अथवा सक्नुहुन्छ त्यो गर्नु पऱ्यो उसलाई एउटा हाइयर एउटा एजुकेसन दिने एउटा भनौँ मास्टर डिग्रीसम्मको लागि एउटा व्यवस्था गरिदिनुहोस्, फाउन्डेसनबाटै पढोस् होइन, सचिन फाउन्डेसन
त्यो भएपछि त्यसै बारम्बार पैसा उठाइराख्नु परेन, एक एक वर्षको अन्तरालमा परेन।
कुरा उठाइराख्नु पनि परेन, अरू कुरो विवादमा आउनु परेन, कसैले हामीले अहलो उठाउनु परेन।
अब फेरि बिरामी भएपछि
अब यहाँ त के भइदियो, पहिला ठिक भयो फेरि बिमारी भयो, फेरि ठिक भयो फेरि बिमारी भयो।
सचिनको नाममा रुनु परेन,
यहाँ त के भन्छ सचिनलाई चाहिँ कि बेडमा लडाउँदै अब चाहिँ तपाईँको चाहिँ नि रोयो पैसा उठायो भन्दा यो त के हो भन्दा यो त सेवा गर्ने मान्छेको पनि त मन चाहिँ के हो भन्दाखेरि यो त धन्दा भयो भनेर पछि ब्याक हुने अवस्था आयो नि त, सोच्नुपर्ने हो नि त।
बिरामी भयो रोयो पैसा उठाइहाल्यो,
सेवा त हो, तपाईँले प्रत्यक्ष लगेर समिति गठन गरेर फाउन्डेसनमा रसिद लिएर दिनुहुन्छ भने त्यो पारदर्शी हुन्छ। हेर्नुहोस्, त्यो गर्नुपर्छ। होइन यो के भन्दा बिचका मान्छेहरूले फलाना यतिबाट चाहिँ नि भनौँ एउटा फर इक्जाम्पल कसैले भनौँ आज चाहिँ प्रमोद खरेलज्यूले चाहिँ सचिनको लागि चाहिँ के भन्दा 10 लाख उठाउनु भयो, त्यो 10 लाख उठाएको त सेवा होइन। हेर्नुहोस्, तपाईँले 10 लाख उठाएर उठाउनु कि 20 लाख उठाउनु, कसबाट कति कति उठाउनु त्यो पनि मान्छेले प्रश्न भिजन दिन सक्दैन कि। यस्तो कसरी भन्छ भन्नुहुन्छ भने रामबहादुर, श्यामबहादुर चाहिँ कृष्णबहादुर चाहिँ घनश्यामबहादुर, रामे श्यामे गोपालबाट चाहिँ जम्मा आएको यति चाहिँ 1 लाख हामीले बुझाइल्यायौँ भनिदिन्छ। हेर्नु, कलेक्टिभ गरेर भनिदिन्छ, प्रत्येकबाट यति भन्न सक्दैन। त्यो पनि धेरै भनौँ समथिङ होइन, चिटिङ त भयो नि त भने मान्छे त अचेत छैन। मेरो भनाइ के भन्नुहोस्, सबैलाई चाहिँ के भन्दाखेरि सेवा गर्नुहोस्, मानव धर्म सबभन्दा ठुलो धर्म हो, परोपकार गर्नु, तर पारदर्शी हुनु पऱ्यो, रसिद हुनु पऱ्यो, खर्च गरेको खर्च हुनु पऱ्यो, डेबिट हुनु, ब्याङ्कमा जस्तै डेबिट क्रेडिट कति जम्मा भयो कति निस्क्यो, त्यो खालले चाहिँ जानेर सचिनको चाहिँ एउटा फाउन्डेसन खोल्नुहोस्, एउटा घरै बनाइदिनुहोस्, उसलाई मास्टर लेभलसम्म चाहिँ कलाकारिताकै क्षेत्रमा विश्वका चाहिँ विद्यालयमा पढाउनुहोस् होइन।
तर पारदर्शी हुनुहोस्
भोलि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कलाकार नेपालको नाम रोसन गरोस्, हाम्रो शुभकामना छ, शीघ्र स्वास्थ्य लाभ शुभ। तर सचिनलाई माध्यम बनाएर कमाइ खाने भाँडो उहाँको म नाम लिँदैन, कमाइ खाने भाँडो चाहिँ बन्द गर्नुहोस्।
चाहिँ बन्द गर्नुहोस्,
किन हामी पनि यो देशका सच्चा नागरिक हौँ, हामीले अनुसन्धान गर्न पाउँछौँ, राज्यलाई सचेत गर्न पाउँछौँ, हामी बोल्न पाउँछौँ, गलतलाई गलत भन्न पाउँछौँ, सत्यलाई सत्य भन्न पाउँछौँ, भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाउँछौँ, बलात्कारीलाई बलात्कारी भन्न पाउँछौँ। त्यसैले चाहिँ के भन्दाखेरि राज्यका चाहिँ अभिभावकहरू सुध्राउनु पर्यो। मेरै चाहिँ भकारी भरिएन भने जनताको चाहिँ कर उठाएर यो विभिन्न कानामा देशको पैसा बाहिर लगेर भिल्ला सिल्लामा लगाएर यो अभाव नगरिदिनुहोस्। सरकार पनि सोचिनु पर्यो, यी दाताहरूले दिएको चिज चाहिँ सही ठाउँमा सदुपयोग हुनु पर्यो। घिउ कहाँ पोखियो भन्दा भागमा होस् के, घिउ खाने घिउ चाहिँ नि अब भुइँमा पोखियो भने त त्यो नष्ट हुन्छ, भागमै पोखियोस् अर्थात् सम्बन्धित व्यक्तिकै लागि मात्रै प्रयोजनको लागि होस्।
होस्।
र त्यसमा पनि अर्को म के भन्छु भने बुटोलमा कोही बिमारी छ, त्यसलाई तपाईँले कुनै दाताले 1 लाख रुपियाँ दिनुभयो भने ठिक छ, तपाईँ सामान्य बसमा जानुहोस्, दाल भात खानलाई त्यसमा 10-5 हजार बाटा खर्चलाई त्यसलाई चिटिङ भनिन्, किन आउनु जानु त पऱ्यो नि त।
होइन, त्यो पनि त हिसाबमा आओस् न।
त्यो यसरी चाहिँ लिएर जाँदाखेरि गाडीको खर्च यति, पेट्रोल खर्च यति, खाना यति, नास्ता यति, त्यसमा दारू खान पाइएन, जाँड खान पाइएन, दाल भात तरकारी खाने, र त्यो पनि चाहिएको बिलसहित, होटलको बिलसहित इफेक्टिभ भइदियो त पारदर्शी भइगयो। यो खालको पारदर्शिताको लागि अब हरेक खालका व्यक्तित्वले सोच्नुपर्ने आवश्यकता छ। किन भन्दा जनताले केही पनि थाहा पाएको छैन, मादल बजाएर नचाहेर लुटेको कुरा फेरि पछि ओकल्न पर्ला, विष बोमन जस्तै ओकल्ने मात्रै होइन, कालो कोठरीमा गएर बस्नु पर्ला। हामीले छोड्दैनौँ, देश त मेरो पनि हो नि, मनपरी गर्न पाउँछ। प्रचण्डजीको जति अधिकार थियो त्यति मेरो छ, तपाईँको छैन, सारा नेपालीहरूको छ। भनेपछि यो चाहिँ पद सत्ता पावर भनेको क्षणिक छन्, पावरलाई सदुपयोग र सेवामा लगाऊ, होइन भने क्षणिक चाहिँ के भन्दा यो पावरबाट चाहिँ प्रतिशोधात्मक कुरा र यस्ता ठगीका धन्दा हो भने कालान्तरमा चाहिँ त्यसको परिणाम अत्यन्त चाहिँ अक्षम्य र चाहिँ के भन्दा आफ्नो चरित्र समेत बर्बाद।
सचिहाल बेलैमा सचिहाल
व्यक्ति बेलामा सचिनुहोस्, बेसीमा राम्रो बाटो हिँड्नुहोस्, नराम्रो सचिनुहोस्, सबै सचिनुहोस्।
सच्य
मैले व्यक्तिगत कसैलाई भनिनँ, सबैलाई सचिनुहोस्, किन गल्ती कमजोरी सबैका हुन्छन्, मान्छेका हुन्छन्। त्यही गल्ती कमजोरीलाई रियलाइज गर्ने हुनाले मानव भएर त्यो सामाजिक प्राणी बनिएको, मानव र पशु एउटै नै हो, हो किन? तर के प्रतिशोधी हुनु भएन, पूर्वाग्रही हुनु, पदको दुरुपयोग गर्नु भएन, सच्चिनीतिर जानुभयो भने तपाईँ सबैलाई सम्मान छ। होइन मेरै गोरुको बाटोको मेरा बाउ र बाजेको अंश बिर्ता हो देश, मैले जे गरे पनि हुन्छ, मैले जति उठाए पनि हुन्छ, खाए पनि हुन्छ, मेरो बाउ प्रधानमन्त्री छ, मेरो चाहिँ भतिजो चाहिँ गृहमन्त्री छ, यहाँ त्यहाँ मेरो सचिव छ भनेर नौटङ्गी गरेर आफू शक्तिशाली बन्नुहोस् न। तपाईँको आफूमा क्षमता छ भने अरू को चाहिन्छ यहाँ? हामी प्रधानमन्त्री किन जानु पर्यो? हामीले आफै समस्या समाधान गर्छौँ, हामीसँग क्यापासिटी न्याय दिन्छौँ भने प्रधानमन्त्री एउटा कार्यकारी व्यवस्थाको रूपमा रहेकोले देश बनाउने हो समग्र रूपमा, समाज हामीले बनाउँछौँ। समाज अनुशासित हुनु पर्यो, मर्यादित हुनु पर्यो, छाडापन हुनु भएन होइन। देशलाई एउटा सुसज्जित मर्यादित भएर यो तपोभूमिलाई चाहिँ के भन्दा विश्वमा एउटा कीर्तिमान कायम गर्ने होइन, राष्ट्रको रूपमा निर्माण गरौँ, बढौँ।
त्यसरी नै अगाडि बढ्नु पर्यो। पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।